आर्थिक वर्ष 2075-76मा मुलुकभर बैंकिङ कसुरका 776 मुद्दा मात्र दर्ता भएका थिए। वित्तीय क्षेत्रको व्यावसायिक विस्तारसँगै सञ्चालन जोखिम बढेको र यसले बैंकिङ कसुरका घटना पनि बढेको बताइएको छ। उल्लेखित तथ्याङ्कका आधारमा दैनिक औसत 8 वटा भन्दा बढी मुद्दा दर्ता भएको देखिन्छ। पछिल्ला महिनामा बैंकिङ क्षेत्रमा घटेका चोरीका घटनामध्ये धेरै सञ्चालन जोखिमसँगै सम्बन्धित छन्। जनता बैंक र मुक्तिनाथ विकास बैंकबाट नक्कली हस्ताक्षर गरी रकम निकालिएको छ। सोही समूहबाट प्रहरीले ज्योति विकास बैंक, एनआइसी एसिया बैंक, माछापुच्छ्रे एभरेस्ट बैंकको चेकबुक, एटिएम कार्डसहित ठूलो सङ्ख्यामा ग्राहकका नागरिकताको फोटोकपी र फोटो पनि बरामद गरेको छ। करिब 3 महिना अघि नेपाल बैंकका वरिष्ठ प्रबन्धकले करिब 60 लाख रुपियाँ हिनामिना गरेका थिए। बैंकले यो मुद्दा प्रहरीको जिम्मा लगाएको छ। प्रहरीले अभियुक्तको खोजी गरिरहेको छ। कृषि विकास बैंकमा पनि यस्तै घटना भएको छ। शाखा प्रबन्धक आफैले रकम हिनामिना गरेपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। बैंकिङ कसुरकै कारणले पछिल्लो 5 वर्षमा करिब 16 अर्ब रुपियाँ हिनामिना भएको प्रहरीले जनाएको छ। यो सर्वसाधारणले बैंकमा राखेको पैसा हो। हिनामिना भएको रकम पनि गत वर्ष मात्र 10 अर्ब 33 करोड रुपियाँ पुगेको छ। यो बैंकिङ कसुरमा बिगो दाबी रकम हो। अघिल्लो वर्षको तुलनामा गत वर्ष यस्तो दाबी गरी करिब 6 अर्ब 90 करोड रुपियाँले बढेको छ। आर्थिक वर्ष 2071-72मा 1 अर्ब 68 करोड रुपियाँ बराबरको बिगो दाबी गरेको प्रहरीको तथ्याङ्क छ।